प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउन 3 दिन मात्र बाँकी छ। लुम्बिनी प्रदेश सरकारले पनि आगामी आर्थिक वर्ष 2083-84 को बजेटलाई अन्तिम रूप दिने काम गरिरहेको छ। तर प्रदेशको बजेटमा आफ्नो योजना पार्नका लागि मन्त्रालय धाउनेहरूको भने अझै पनि कमी आएको छैन। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश सरकारले अब टुक्रे योजनामा रकम नहाल्ने र मन्त्रालयमा बजेट माग्न आउने प्रचलनको अन्त्य गर्ने बताउँदै आउनुभएको थियो। तर स्थानीय तहमा वडा र पालिकाले बजेट नदिएको भन्दै विभिन्न योजनाका लागि बजेट माग गर्नेको ओहोरदोहोर लुम्बिनी प्रदेशका सबै मन्त्रालयमा अझै पनि देखिरहेको छ। मन्त्रालयमा अहिले नधाए आगामी वर्ष पनि योजनाको काम अधुरै रहने भएकाले मन्त्रालय पुग्नुपर्ने बाध्यता रहेको उनीहरूको भनाइ छ। प्रदेश सरकारका मन्त्रीहरू भने आफ्नो नजिकको सरकार समक्ष आफ्ना समस्या सुनाउन आउनेलाई नराम्रो भन्न नहुने बताउँछन्। जिल्लास्थित कार्यालय मार्फत योजना पठाउन भने पनि प्रदेश सरकारसँगको अपनत्वका कारण मन्त्रालयमा नागरिकहरू आउने गरेको प्रदेश सरकारको बुझाइ छ।
यो सरकारप्रतिको विश्वास पनि हो। विगतमा पनि प्रदेश सरकारमा जाने, भेट्ने र आफ्ना आवश्यकताका योजनाहरू, जनताका चाहनाका योजनाहरूलाई प्रतिनिधिहरू, जनप्रतिनिधिहरू सबै आउने गर्नुहुन्छ र त्यही निरन्तरता त्यो भएको कारणले हैन सङ्घ सरकारसम्म जाँदा पहुँच पनि नपुग्ने र सङ्घीयमा जाँदा नहुने, तर यो स्थानीयसँगको एउटा प्रदेशसँगको यो विश्वासको रूपमा लिएको छु।
लुम्बिनी प्रदेश सरकार अहिले बजेटलाई अन्तिम रूप दिन व्यस्त छ। मन्त्रालयबाट योजना सिस्टममा एन्ट्री भइसकेकाले बजेटलाई अन्तिम रूप दिने काम भइरहेको लुम्बिनी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। आगामी आर्थिक वर्षको बजेट बढी यथार्थपरक हुने भएकाले चालु आर्थिक वर्षको भन्दा कम हुने आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव बन्धुप्रसाद बास्तोला बताउनुहुन्छ।
तर हामीले विगतमा अलिकति स्रोतभन्दा बढी मागको कारणले होला अलिकति बढी चापमा हामीले बजेट बनाएका थियौँ भने यो वर्ष चाहिँ हामी अलि यथार्थपरक बजेट बनाउने तयारीमा छौँ र यहाँलाई अहिले ठ्याक्कै यति भन्दा पनि हामी पोहोरको भन्दा चाहिँ सानो बजेट बनाउँछौँ।
लुम्बिनी प्रदेश सरकार जेठ महिनासम्मको राजस्व असुलीलाई आधार मानेर आगामी वर्षको राजस्वको लक्ष्य निर्धारण गर्ने मनस्थितिमा पुगेको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।